यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, यत्रै तास्तु न पूज्यन्ते सर्वास्तत्र फलाक्रिया। नारीलाई सम्मान दिनुपर्छ। कहिले पनि हाम्रा छोरी चेली बुहारी आमा दिदी बहिनी कोही पनि कोही कसैलाई पनि हेला गर्नु हुँदैन। सबै माननीय हुनुहुन्छ। हेर्नुहोस् त, सबै सम्मान। यहाँ अस्ति पनि भन्नुभएको थियो नि, दुर्गा माताले नारायणलाई, शिवजीलाई, ब्रह्माजीलाई ल है आफ्ना पत्नीलाई तिमीहरूले हेला गरौला नि खबरदार भन्नुभएको छ। यहीँ छ देवी भागवतमा। हेर्नुहोस् त, त्यसैले कसैले पनि पत्नीलाई हेला गर्नु हुँदैन, छोरीलाई हेला गर्नु हुँदैन, बुहारीलाई हेला गर्नु हुँदैन। दिदी बहिनीलाई मान गर्नुपर्छ। हेर्नुहोस्, दिदी बहिनीलाई सम्मान गर्नुपर्छ। दिदी बहिनी मान खोज्छन्, दाजुभाइले मान दिनुपर्छ दिदी बहिनीलाई। ती माननीय हुन्, ती माननीय हुन्, मान दिनुपर्छ। पुत्रो जायेत क्वचिदपि कुमाता न भवति। आमा कहिले पनि कुमाता हुनुहुन्न। आफूलाई दुःख दिने छोराछोरीमाथि पनि आमाको श्राप लाग्दैन, दिँदैनन् आमाहरूले। मेरो छोराको चिरञ्जीवी भएस्, त सुखी भएस्, तेरो कीर्ति फैलियोस् भन्छन् आमाहरूले। हेर्नु त, आमा कति महान हुन्छन्। आमाले कहिले पनि आफ्ना सन्तानको नराम्रो होस् भनेर माता पिताले कहिले पनि मनमा पनि सोच्दैनन्। हेर्नुहोस्, मेरो छोराछोरी यिनीहरू छोराछोरीकै काखमा जान पाए हुन्थ्यो भन्छन्, हो कि आमा बुवाहरू? आफ्नो जीवनकालमा छोराछोरीको वियोग खप्नु नपरोस् भन्छन् हरेक आमा बुवाले। हेर्नुहोस् त, उनीहरूको छोराछोरीकै काखमा हाम्रो प्राण पखेरु उडेर जाओस्, छोराछोरीबाट वियोगको स्थिति खेप्नु नपरोस् भन्ने त्यस्तो उदार भावना कसमा हुन्छ? माता पितामा हुन्छ। वृद्धलाई युवा बनाउने सामर्थ्य केमा छ? हाम्रो अध्यात्मको ज्ञानमा छ। हेर्नुहोस् त, अध्यात्मको ज्ञान लियौँ भने हाम्रा वृद्धावस्था जान्छन्, हामी सधैँ युवा युवती हुन्छौँ। त्यो सामर्थ्य छ हाम्रो ज्ञानमा, हाम्रो अध्यात्ममा। त्यसैले त अध्यात्म शिक्षा यदि दीयते चेत् शिक्षात्म लब्धिश्च भवे तवैव नो चेत् वृथा काल धन श्रमाणम व्ययेन निर्जीवन शिक्षणेन। हामीले हाम्रा सन्तानलाई सास नभएको विद्या दिइरहेका छौँ। हामीले सन्तानलाई अमृत विद्या दिएनौँ। अध्यात्म भनेको अमृत हो। हामीले बिखालु कुरा पिलाइरहेका छौँ। हामीले हाम्रा सन्तानलाई देववाणीबाट वञ्चित गर्यौँ। हामीले यो टपरी टकटक्याउने विद्या भन्छन्। यो संस्कृतको गरिमा नबुझेकाले यो त अमृत विद्या हो। यो विद्या ग्रहण गरेपछि हामी सधैँ अजर अमर बन्दछौँ। अजरा मरवत प्राज्ञो विद्या मर्थम च चिन्तयेत् गृहीत इव केशेषु मृत्युना धर्ममाचरे। हेर्नु, पढ्नलाई र धन कमाउनलाई बुढेसकाल भन्नु हुँदैन। बुढेसकालमा पनि पढ्न हुन्छ, हामीले डिग्री लिन सक्छौँ, मेहनत गऱ्यौँ भने हामी जति भन्यो भने सक्छौँ। मैले पनि 62-63 वर्षको उमेरमा पिएचडी गरेँ। हेर्नुहोस् त, खै सकिँदो रहेछ त। मैले पनि बिहे गरेपछि नै पढेको, 15 वर्षमा बिहे भयो, त्यसपछि 3टा विषयमा डिग्री गरेँ, अनि 60 वर्षपछि फेरि पिएचडी गर्न लागियो, खै सकिँदो रहेछ त। त्यसैले उमेर बाधक होइन, पढ्नलाई उमेर बाधक हुँदैन। बिहे गरेपछि पढ्न छोड्नै पर्छ भन्ने छैन। हेर्नुहोस्, बिहे गरेपछि पनि पढ्न सकिन्छ, धेरै छन् यस्ता। मैले एउटा सानो दृष्टान्त मात्रै दिएको हुँ। मैले पनि 15 वर्षमा बिहे भयो। हेर्नुहोस् त, हाम्रो पालामा त अहिले यस्तो सजिलो थिएन, गाह्रो थियो। हेर्नुहोस्, अहिले त बुहारीसँगै डराउनु पर्छ, हो कि होइन भन्नु न? त्यस्तो समय आयो क्या अहिले त। हेर्नुहोस् त, त्यसैले पढ्नलाई, धन कमाउनलाई उमेर बाधक होइन। हेर्नुहोस्, हामीहरू आफै पछि पर्छौँ त, यो हामी नै दोषी हौँ, अरूलाई दोष दिनु हुँदैन। घर परिवार यस्तो भयो भन्ने हुँदैन, हामीले सङ्घर्ष गर्नुपर्छ। हेर्नुहोस्, सङ्घर्ष नगरिकन त्यो मिठो फल खान पाइँदैन। हेर्नुहोस्, अब म यहाँहरूले सबैले स्नान गर्नुभएको छ होइन, नुहाउनु भएको छ नि त। हेर्नुहोस्, नभए पञ्च स्नान, हात गोडा मुख आदि धोएर अशक्त आफ्नो शरीर पनि हेर्नुपर्छ। शरीर माध्यम खलु धर्म साधनम। पहिले त शरीर स्वस्थ हुनु पर्यो। हेर्नुहोस्, शरीरलाई स्वस्थ बनाउनु पर्छ। स्नान किन गर्ने? स्नान गर्दा फाइदा के? हेर्नुहोस्, हामीले स्नान गर्नुपर्छ। बिहानै उठ्ने, हेर्नुहोस्, ब्रह्म मुहुर्त भनिन्छ नि, त्यति बेला उठेर स्नान आदि गरेपछि शरीर कति चङ्गा हुन्छ। बिहान उठेर पढेको एकदम कण्ठस्थ पनि हुन्छ। हेर्नुहोस्, पढ्ने भनेकै बिहानी पख हो। विद्यार्थी वर्गले बिहानी पख पढे भने धेरै आउँछ पनि। हेर्नुहोस्, राति पढ्ने, राति धेरै पढ्न सकिँदैन। हेर्नुहोस्, राति पढेको धेरै ज्ञान हासिल गर्न पनि सकिँदैन। जब बिहान उठेर हामीले स्नान गऱ्यौँ भने हामीलाई धेरै फाइदा हुन्छ। हेर्नुहोस्, हामीलाई शास्त्रहरूले पनि बताएका छन् किन बिहान स्नान गर्ने। हेर्नुहोस्, के भनेको छ भने गुणा दश स्नान परस्य साधो। हे सज्जनहरू हो, स्नान गरेपछि 10वटा फाइदा हुन्छ। हेर्नुहोस् त, स्नान गर्दा नै त्यत्रो फाइदा, झन् हरिभजन गर्दा त कति फाइदा कति फाइदा। हेर्नुहोस् त, गुणा दश स्नान परस्य साधो रूपम स तेजम स बलम च शौचम आयुष्यमारोग्य मलोलुपत्वम आयुष्यमारोग्य मलोलुपत्वम। हेर्नुहोस्, दुस्वप्न नाशश्च तपश्च मेधा। के के बढ्दो रहेछ त स्नान गर्दाखेरि? के के हुँदो रहेछ त? हेर्नुहोस्, रूप राम्रो हुन्छ, ब्युटी पार्लर जानु पर्दैन। हेर्नुहोस्, स्नान गर्दाखेरि त्यति राम्रो भइदो रहेछ भने किन ब्युटी पार्लर जाने? हेर्नुहोस् त, रूप दिव्य बन्छ, अनुहारमा तेज आउँछ, तेज झलल्ल पर्छ अनुहार। हेर्नुहोस्, बल शक्ति पनि आउँछ, पवित्र पनि भइन्छ। हेर्नुहोस्, चोखो भन्छौँ नि हामी, चोखो पनि भइन्छ, पवित्र भइन्छ, आयु बढ्छ। हेर्नुहोस्, स्नान गर्ने मान्छेको आयु बढ्छ। हेर्नुहोस्, निरोगी भइन्छ। हामी सबैलाई निरोगी हुनु परेको छ कि छैन? रोग नलागोस्, निरोगी पनि भइन्छ। लोभीपना, लोभ लाग्दैन। अर्काको धन सम्पत्ति देखेर हामी लोभ गर्छौँ नि, लोभ पनि उत्पन्न हुँदैन। हेर्नुहोस्, अनि एकाग्रता बढ्छ। एकाग्रता, मन कहाँ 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 जान्छ नि, त्यो होइन, एकाग्रता बढ्छ। अनि विद्या र बुद्धि पनि प्राप्त हुन्छ। हेर्नुहोस् त, स्नान गर्दा कति फाइदा रहेछ त? धेरै फाइदा छ। स्नान गरेपछि मात्रै यी श्रुति स्मृति यस्ता ग्रन्थहरू पढ्ने अधिकार हामीलाई हुन्छ। स्नान नगरिकन, पवित्र नभइकन देवी भागवत, भागवत महापुराण, हैन, श्रीमद् भगवत गीता, रामायण पढ्नु पनि हुँदैन। यो त भगवानकै स्वरूप हो। देवी भागवत भनेको भगवानकै स्वरूप हो, भागवत श्री कृष्णकै स्वरूप हो। हेर्नुहोस्, सामान्य किताब हुन् भन्नु हुँदैन। किन हामीले स्वर्ग चाहँदैनौँ त? न यत्र वैकुण्ठ कथा सुधा पगा, वैकुण्ठमा हरि भजन हुँदैन। हेर्नुहोस् त, यहाँ कति मिठो भजन गाइरहनु भएको छ। यो सौभाग्य यही भूमण्डलमा मात्रै पाइन्छ, अन्यत्र पाइँदैन। हेर्नुहोस् त, स्वर्गमा भजन कीर्तन हुँदैन, स्वर्गमा भगवानको नाम लिन पाइँदैन। त्यो त सुख भोग गर्ने ठाउँ हो। त्यहाँ पुण्य सकिन्छ, फेरि यहीँ आउनु पर्छ। हेर्नुहोस्, देवता के भन्छन्? ती देवताहरू के भन्छन्? न यत्र वैकुण्ठ कथा सुधा पगा, न साधवो भागवता तदाश्रया, न यत्र यज्ञेश मखा महोत्सवा, सुरेश लोकोपि न वै ससेव्यताम। हेर्नुहोस् त, यहाँ हामीले यज्ञको दर्शन गर्न पायौँ, यज्ञ नारायण भगवानको। हेर्नुहोस् त, स्वर्गमा यज्ञ हुँदैन। यहाँ भगवानका भक्तहरू, हजुरहरू सबै भगवानका भक्त हुनुहुन्छ। भगवानका भक्तको दर्शन स्वर्गमा हुँदैन। हेर्नुहोस् त, जहाँ भजन कीर्तन हुँदैन, भगवानका भक्तहरूको दर्शन हुँदैन, जहाँ यज्ञ यागादि हुँदैन, जहाँ भगवानका मन्दिर छैनन्, त्यो ठाउँ कहिले कहिले राम्रो हुन्छ र? हुँदैन। सुरेश लोकोपि नवै सश्रव्यताम, त्यो ब्रह्मलोक भए पनि त्यो सेवनीय छैन, त्यो राम्रो छैन। त्यसैले यो धरा नै राम्रो छ। हेर्नुहोस्, हाम्रो यहाँ यज्ञ भइरहेको छ, भगवान पशुपतिनाथ हुनुहुन्छ। यहाँ हाम्रा भजन मण्डलीले मिठो मिठो भगवानको भजन गाइरहनु भएको छ। हेर्नुहोस् त, त्यसैले त्यो ब्रह्मलोक इन्द्रलोक भए पनि त्यहाँ जान राम्रो हुँदैन। यही मर्त्यमण्डलमा बसेर भगवानको हरिभजन गर्ने, सत्कर्म गर्यौँ भने त्यो शाश्वत पद त्यहाँ पुगेपछि फर्कन पर्दैन। हेर्नुहोस्, वैकुण्ठाधिपति लक्ष्मीनारायणको जय। हेर्नुहोस्, त्यसैले भगवान प्राप्ति गर्ने पुण्य भूमि कहाँ हो त? नेपाल नै हो। हेर्नुहोस्, नेपालै हो। यहीँ बसेर हरिभजन गऱ्यौँ भने हामी त्यो कहिले नाश नहुने पद प्राप्त गर्न सक्दछौँ।
अम्बे माता दुर्गा
भवानी मनमा चिन्ता नमानी,
हरे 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 जप जप अम्बे माता दुर्गा भवानी मनमा चिन्तै जपौ जपौ अम्बे माता दुर्गा भवानी मनमा
नमानी, चिन्ता नमानी।
हरे जपौ जपौ अम्बे माता दुर्गा भवानी
भवानी मनमा चिन्ता नमानी,
जपौ जपौ
अम्बे माता दुर्गा भवानी मनमा चिन्ता नमानी,
जपौ जपौ अम्बे माता दुर्गा
दुर्गा भवानी मनमा चिन्ता नमानी। हे दुर्गे
हे भगवान अम्बे माता दुर्गा भवानी मनमा चिन्तै नमानी जपौ जपौ अम्बे माता दुर्गा भवानी मनमा चिन्तै नमानी जपौ जपौ अम्बे माता दुर्गा भवानी मनमा चिन्तै नमानी।
नमानी हरि।
दुर्गा भवानी अम्माको हरे।
जय हो।
दुर्गा दुर्गा भनौ दुर्गा राखौँ शिरमा परिँदैन पिरमा।
दुर्गा दुर्गा
दुर्गा राखौँ
शिरमा परिँदैन पिरैमा।
दुर्गा दुर्गा भनौ दुर्गा राखौँ शिरैमा परिँदैन पिरैमा।
जय दुर्गे जय अम्बे।
हरे दुर्गा दुर्गा भनौ दुर्गा राखौँ शिरैमा परिँदैन दुर्गा दुर्गा भनौ दुर्गा राखौँ
दुर्गा पिरैमा। शिरैमा परिँदैन पिरैमा। दुर्गा दुर्गा भनौ दुर्गा राखौँ शिरैमा परिँदैन पिरैमा। दुर्गा दुर्गा भनौ शिरैमा परिँदैन पिरैमा।
दुर्गा राखौँ
हे दुर्गे
दुर्गा दुर्गा भनौ दुर्गा राखौँ शिरैमा
परिँदैन पिरैमा।
दुर्गा दुर्गा भनौ दुर्गा राखौँ
शिरैमा